विश्वविद्यालयमा विद्यार्थी राजनीति र राजनैतिक नियुक्ति अन्त्य लगायतका विषयमा 11 उपकुलपतिहरूसँग छलफलमा प्रधानमन्त्री। विश्वविद्यालयमा दलीय संगठनको गतिविधि ठप्प पार्न प्रधानमन्त्रीको निर्देशन। अमेरिकी सहायक विदेश मन्त्री र रासोपाका सभापति लामिछानेबीच भेटघाट। दीपक भट्टसँगको साझेदारीबारे गृहमन्त्री सुधनको स्पष्टीकरण। एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्, सेयर खरिद गर्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। सेयर खरिदका लागि गृहमन्त्री गुरुङले लिएको 37,50,000को तमसुक सार्वजनिक। गृहमन्त्री गुरुङबारे रासोपाले के गर्यो निर्णय? ओली लेखकलाई रिहा नगरे प्रधानमन्त्रीलाई गोली हान्छु भन्ने सानो भाइ समातिए। ठमेलमा चल्यो महानगरको डोजर। दुबई जानेको पासपोर्टमा काममा प्रतिबन्ध लेख्ने दुई अधिकृतलाई जिम्मेवारीबाट हटाइयो। पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै निगम नजिक प्रदर्शन। बलात्कार कसुरमा एमाले प्रदेश कमिटी सदस्य कर्ण मल्ल विरुद्ध मुद्दा दर्ता। चिरञ्जीवी भवबाट डेब्यू गर्दै प्रशंसा रायमाझी। जापानमा शक्तिशाली भूकम्प, 80 सेन्टिमिटरको सुनामीको लहर कुजीमा ठोकियो।
नमस्कार, जनखबरमा यहाँलाई स्वागत छ। देशका सत्य तथ्य र विश्लेषणात्मक समाचारका लागि हामीसँगै रहनुहोस्। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा दलीय विद्यार्थी तथा कर्मचारी संगठनका गतिविधि ठप्प पार्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको छलफलका क्रममा प्रधानमन्त्री शाहले शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय संगठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट पारे। उनले अस्पताल, क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा संगठन राख्न नदिइने बताउँदै राजनीति नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न सुझाव दिए। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री एस पावल कपुरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटघाट गरेका छन्। सोमबार मन्त्री कपुरले सभापति लामिछानेसँग भेटघाट गरेका हुन्। भेटमा उनले सभापति लामिछानेसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको बताए। भेटमा नयाँ सरकारमा रासोपाका प्राथमिकताहरूबारे छलफल भएको जनाइएको छ। साथै नेपाल र अमेरिकाबीच सहयोगका क्षेत्रहरूबारे छलफल भएको जनाइएको छ। विवादित व्यक्ति दीपक भट्टसँगको साझेदारीबारे गृहमन्त्री सुधन गुरुङले मुख खोलेका छन्। विवादित व्यक्तिसँग लिएको सेयर सम्पत्ति विवरणमा पनि सार्वजनिक नगरेको भन्दै आलोचना खेपेपछि गुरुङले लामो स्ट्याटस लेख्दै साझेदारीबारे बोलेका हुन्। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन, सुधनले लेखेका छन्। त्यही कम्पनीमा मिडिया हाउसदेखि ब्याङ्कसम्मका लगानी छन्। के ती सबै साझेदार वा दोषी हुन् त? प्रश्न सरल छ। सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु? अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरणले छानबिन गरिरहेकोले यसमा गृहको दबाव र प्रभाव नपर्ने उनको भनाइ छ। गृहमन्त्री सुधन गुरुङले दुईवटा बीमा कम्पनीको सेयर खरिद गर्नका लागि लिएको ऋणको तमसुक सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा प्रमाणित गरिएको कपाली तमसुक अनुसार गृहमन्त्री गुरुङले 37,50,000 रुपियाँ ऋण लिएर सेयरमा लगानी गरेको खुलासा भएको छ। सार्वजनिक भएको तमसुकको विवरण अनुसार गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 3 घर भएका 36 वर्षीय गुरुङले काठमाडौँ 1 निवासी 68 वर्षीय विजय कुमार श्रेष्ठबाट उक्त रकम ऋण लिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सोमबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीको सांगठनिक विस्तार र महाधिवेशनको तयारीलाई प्राथमिकता दिँदै विवादास्पद राजनैतिक मुद्दाहरूमा तत्काल कुनै पनि ठोस निर्णय नगर्ने रणनीति लिएको छ। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण र सेयर लगानीका विषयलाई लिएर बाहिर प्रश्न उठिरहेको बेला बसेको यस बैठकले उक्त विषयमा औपचारिक निर्णय सुनाउन हतार नगर्ने संकेत गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता मनिष झाले कुनै पनि गम्भीर विषयमा निर्णयमा पुग्नका लागि निश्चित प्रक्रिया र समय आवश्यक पर्ने बताए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका केपी शर्मा ओली र काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा नगरे प्रधानमन्त्रीलाई नै गोली हान्छु भन्ने व्यक्ति पक्राउ पारेका छन्। पक्राउ पर्नेमा बझाङको थलरा गाउँपालिका 4 मयलका 20 वर्षीय सानो भाइ भनिने साजन विष्ट छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिकाले थमेलको त्रिदेवी मन्दिरमा बनेको अनधिकृत संरचना भत्काएको छ। महानगरपालिका 27 त्रिदेवी मन्दिर थमेलमा बनेको अनधिकृत संरचनामा नगर प्रहरीले डोजर चलाएको हो। भिजिट भिसामा दुबई जाने यात्रुको पासपोर्टमा काम गर्न प्रतिबन्ध लेख्ने दुई अध्यागमन अधिकृतलाई जिम्मेवारीबाट हटाइएको छ। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार दुई अध्यागमन अधिकृतलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको जिम्मेवारीबाट हटाइएको छ। उनीहरूलाई जिम्मेवारीबाट हटाएर छानबिन गरिएको छ। उनीहरूले भिजिट भिसामा दुबई जाने यात्रुको पासपोर्टमा इम्प्लोइमेन्ट is strictly prohibited, काम गर्न प्रतिबन्ध लेखेका थिए।
राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै आयल निगम नजिकै प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा सोमबार काठमाडौँको बबरमहल स्थित आयल निगममा धरना दिन गएका उनीहरूलाई प्रहरीले हटाएपछि निगम नजिकै प्रदर्शन गरेका हुन्। नेकपा एमालेका कर्णाली प्रदेश कमिटी सदस्य कर्ण मल्ल विरुद्ध मुद्दा दर्ता भएको छ। एक महिलाको जाहेरीका आधारमा कर्ण मल्ल विरुद्ध बलात्कार र गर्भ संरक्षण विरुद्धको कसुरमा मुद्दा दर्ता भएको हो। प्रहरी वृत्त सातदोबाटाले गरेको अनुसन्धानका लागि सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मंगलबार मुद्दा दर्ता गरेको हो। मुगुका 52 वर्षीय मल्लले आफूमाथि यौन शोषण भएको र गर्भवती भएपछि जबरजस्ती गर्भपतन गराइएको उनको दावी छ। झण्डै 2 वर्षसम्म आफूमाथि यौन शोषण भएको र गर्भवती भएपछि जबरजस्ती गर्भपतन गराइएको उनको दावी छ। पछिल्लो समय सामाजिक सञ्जाल र मोडेलिङ क्षेत्रमा निकै रुचाइएकी इन्फ्लुएन्सर प्रशंसा रायमाझीले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्ने भएकी छन्। प्रचलित हास्य कलाकार तथा निर्देशक द्वया कुमार कट्टेल जिग्री ब्रो र दीपक प्रसाद आचार्य काकुको संयुक्त सहकार्यमा निर्माण हुन लागेको नयाँ चलचित्र चिरञ्जीवी भवबाट प्रशंसाले अभिनेत्रीका रूपमा आफ्नो फिल्मी यात्रा सुरु गर्न लागेकी छन्। जापानको उत्तरी क्षेत्रमा सोमबार 7.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पका कारण सयौं किलोमिटर टाढाको टोकियोका गगनचुम्बी भवनहरूलाई हल्लाएको छ र 3 मिटर 10 फिटसम्म सुनामी छलहरू आउने चेतावनी दिइएको छ। जापानको मौसम विज्ञान एजेन्सी JMA का अनुसार स्थानीय समय साँझ 4:53 उत्तरी इवाते प्रान्तको प्रशान्त महासागरमा भूकम्प गएको छ। भूकम्पको लगभग 40 मिनटपछि 80 सेन्टिमिटर 31 इन्चको सुनामीको लहर इवातेको कुजीको एउटा बन्दरगाहमा ठोकिएको छ। JMA ले सुरुमा भूकम्पको झट्का 7.4 म्याग्निच्युडको रहेको बताए पनि यसलाई पछि परिमार्जन गरी 7.5 म्याग्निच्युड रहेको पुष्टि गरिएको छ। र अन्त्यमा कसैलाई चट्याङ लाग्यो तुरुन्तै के गर्ने यसबारेमा छोटो जानकारी। नेपालमा प्री मनसुनसँगै चट्याङका घटना बढेका छन्। राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणका अनुसार विगत 11 वर्षको तथ्याङ्कलाई हेर्दा नेपालमा प्रत्येक वर्ष औसतमा चट्याङबाट मृत्यु हुनेको संख्या 100 हाराहारीमा रहेको छ। चट्याङ पर्दा के कस्तो सावधानी अपनाउने, चट्याङले असर पारे के गर्न सकिन्छ भन्ने हेक्का नहुँदा चट्याङका कारणले धेरैले ज्यान गुमाउने गरेका छन् भने थुप्रै घाइते हुने गरेका छन्। यदि आफ्नो वरपर नजिकै कसैमाथि चट्याङ परेको देखिहालेमा सम्भव भएसम्म तत्काल पहिले नजिकको अस्पताल लग्न एम्बुलेन्स बोलाउनुपर्छ। एम्बुलेन्स आउने समयसम्म प्राथमिक उपचार गर्नुपर्छ। कतिपयले पीडितलाई छुँदा करेन्ट लाग्ने भएबाट नछोई बस्न सक्छन्, जुन गलत हो। चट्याङ लागेका मानिसमा विद्युतीय करेन्ट बाँकी नहुँदा उनीहरूलाई छुनु सुरक्षित नै हुन्छ। चिकित्सक नआउने समयसम्म पीडितको अवस्था अवलोकन गरी चट्याङ लागेको व्यक्ति बेहोसीको अवस्थामा छ भने सास चलिरहेको छ कि छैन हेर्नुपर्छ। चट्याङ लागेको व्यक्तिको नाक र मुख छेउमा आफ्नो दुई औँला वा कान राखेर हावा आइरहेको छ कि छैन अनुभव गर्न सकिन्छ। मुटुको धड्कनको गति पनि छामेर जाँच गर्न सकिन्छ। सास फेरेको जस्तो लाग्छ भने नाडी 10 सेकेन्ड जति छामेर हेर्नुपर्छ। छाम्दा नाडी र गर्दनमा दुई औँला बलियोसँग राखी स्थिर भएर धड्कन अनुभव गर्नुपर्छ। यसले शरीरमा रक्त सञ्चार भइरहेको थाहा हुन्छ। नाडी छाम्दा भेटिएन भने तुरन्त CPR दिनुपर्छ।